यता हेर्नु त सर, चिटिक्कै निस्क्यो होइन।
लु चिटिक्कै निकाल्नु है मेरो। लु त
राम्रो ठाउँ नि यहाँनिर टक्क बस्ती बसाउने हो भने त नि बजार त हो।
यो त सर पछि त सहरै हुन्छ यो त। यो त अनि यो यतिको भएको त एक वर्षमा हुँदैछ हौ, एक दुई वर्ष मात्रै हुँदैछ अनि।
ए त्यो तमोर करिडोरले नै हो नि त यो सबै यति राम्रो भएको।
यिनीहरूको त अनि जीवनस्तर कति छिटो उठ्छ होला।
त्यो माघे सङ्क्रान्तिमा लाग्थ्यो नि मेला, कता पो
कुवा पर खोलामा
पारी, हामी पारी पनि हुन्थ्यौँ।
वारिपारी नै लाग्छ नि त्यहाँ
त्यो यस्तो बाँसको बनाएर चेपा बनाएर मान्छे आउँथे।
चेपा बनाएर
म चाहिँ आएको थिइनँ फेरि वारी, यता एकचोटि आएको थिएँ उता।
विशाल लाग्छ नि जहिले यहाँ गेम
ल्याउँथ्यौँ हामी, यतै यता ल्याउँथेँ।
डढाउनु त्यहीँ ल्याउँछ पारीको त्यहाँ वारीको यहाँ।
यस्तो
यो चाहिँ सबभन्दा राम्रो धार्मिक क्षेत्र अरे, तर यो नेतै नभएर क्या यता चौबिसेमा राम्रो नेतै छैनन् कोही।
त्यो ऊ त्यहाँनिर दुईवटा नदी मिसिएको जस्तो देखिन्छ, त्यो के हो त्यो त?
त्यो त काटिएको बनाएर।
काटिएको चाहिँ हो। ए यहाँनिर हाम्रो हजुरबालाई पनि ल्याएको यतै, हाम्रो हजुर यतै खस्नुमा, म कति 6 थिएँ।
ए पारीको पनि हामी मलामीमा आएको छौँ। त्यो छत्र अधिकारी भन्ने हाम्रो सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो।
ए ऊ छत्र सर
छत्र सर मर्दा हामी यताबाट गऱ्यौँ, यताबाट सबै पारीबाट सरेर आउनुभएको थियो।
ओख्रेको।
अनि हामी भोलि पछि समवेदना बुझाउन यहाँबाट, त्यतिखेर मैले बाइक साइक केही थिएन, अनि हिँड्दै गएर ऊ यहाँ पारी, ऊ त्यहाँबाट चेपाबाट पारी तरेर अनि त्यो बाटो गएको छ।
बाटो अलिक खराब भएको कारणले गर्दा यहाँ जीवनाथ सर एक्लै कुदाउँदै हुनुहुन्छ, म हिँड्दैछु।
सकिँदैन,
यो त आमा त भिड पो रहेछ त।
पुरै भिड भएछ नि।
यो त बाटो त बनाउनै बेला भएर छ त।
फेरि यहाँ तलतिर त्यस्तै छ।
त्यो यहाँ पनि अस्ति हामीले यसरी नै हिँडेको, बस्दा हुन्ने।
बस्नु न अलिकति तलतिर फेरि गर्नु पर्छ।
बाटो डेन्जर।
यहाँ त त्यस्तै छ सर, आउनु
ल ल हिँड्नु हिँड्नु, बाटो डेन्जर भएर हिँड्नुपर्ने अवस्था। यो छरुवा खोला, अनि यहाँबाट तमोर उतापट्टि पारी तेलिया खोला। तमोर खोला गएर चाहिँ सप्तकोशीमा नै मूलघाट हुँदै गएर सप्तकोशीमा मिसिन्छ, यता मूलघाट जान्छ। त्यो छरुवा खोला उता त्यहाँ भैँसी माथि मकै होइन, मकैको खोले दिएपछि त अनि दुध त अनि अरू
डेरी अब
डेरी छैन र।
होइन।
यहाँ त डेरी हुने भने त तराई सप्लाई गर्दा नि त भयो नि त।
भइहाल्छ। यसैलाई बनाउनु हालेको थियो क्या एक
यो चाहिँ के अरे?
एकीकृत बस्ती
ए यो घर बनाएर भागेको, तर
खेती गरेर हिँड्यो।
करिडोरको हाइवेमा आयो होइन, यस्तो राम्रो करिडोर छ। अनि
हेलो, के छ रोशन भाइ? घर चढेकै
हामी कुल्ले गढी गाउँबाट बिहान हिँडेको लगभग आधी घन्टाको मोटरसाइकलको बाटो हिँडेका छौँ।
भरे आउन घरतिर। ए त्यत्तिकै नि खै जानु।
यो कोशी करिडोर तमोर करिडोर हाइवेमा आइपुग्यौँ। यहाँ आएर हामी यहाँको दृश्य अवलोकन गर्छौँ।
यसै क्रममा यहाँ चाहिँ समाजसेवी, होटल व्यवसायी र मेरो भिनाजु पनि हुनुहुन्छ, उहाँकोमा हामी बस्छौँ, खाना खान्छौँ र केही समयपछि हामी करिडोर लगायतका अन्य ठाउँ अवलोकन गर्नेछौँ।
यो चाहिँ अब हाम्रो छतर होटल
हामी चाहिँ ठ्याक्कै यस होटलमा आइसक्दा यहाँ चाहिँ ताप्लेजुङ गोल्ड कप फाइनलिस्ट सला सिराको सलेस क्लब पनि आएर खाना खाइसकेको थियो, जाने तयारीमा थियो र हामीले एकैछिन यससँग फोटो खिच्यौँ, हामीले हेऱ्यौँ र उहाँहरूलाई बधाई छ।
अफ्रिकन्स।
उहाँहरू उपविजेता हुनुभएको थियो। बेलबारीको मोरङ, सायद मोरङको टिम चाहिँ विजय भएको थियो।
यस्तो गरौँ न, यस्तो जिते यस्तो गरौँ ल।
मिडफिल्डरको रहेछ हौ।
बाइकमा आइहालिन्छ होइन। यो पुल पहिले पुरानो हो, पुरानो पुल हो यो।
हजुर भर्खरै बनाएका, यहीँबाट पारी गयो अनि माछा मार्न पाएन, गयो।
ए ए ए गाडी त यहाँ यति हो त पिच, यता पिच छैन।
होइन नि
ए अघि उहाँ हेर्दा त पुरै पिच, खतरा बाटो जस्तो हुन्छ। ताप्लेजुङको लागि त यो बाटो धेरै नै।
8 मिनटको
पहिला हामी 6मा नै हुँदाखेरि ताप्लेजुङ गएको पाथिभरा मन्दिर, यता हामी दिल्लीमा हुँदा उताबाट बिर्तामोडबाट उँभो गएर इलामबाट जानु पर्थ्यो क्या, पाँच थर हुँदै। थोरै दिन लाग्दैन थियो, 2-3 दिन। यो नावा
हामीले चाहिँ ब्याग स्याग राखेर एकैछिन नाव खोला हेर्न जाउँ भनेर जीवनाथ सर र म आयौँ।
नावा खोलो त ठुलो रहेछ।
यो खोला चाहिँ धनकुटा जिल्ला र पाँचथर जिल्लाको सिमानामा पर्दछ। यो खोलामा निकै मिठा माछा हुने गर्दछ, जीवनाथ सरले भन्नुभएको। वास्तवमा हामी त्यही माछा खान पनि आएका छौँ। एकछिनमा हामी भिनाजुहरूकोमा गएर यही माछा खानेछौँ र त्योभन्दा अगाडि चाहिँ जीवनाथ सरको यो बाल्यकाल अवस्था, बितेको अवस्था, उहाँको खेतीपाती गर्दाको अवस्था, अनि यहाँनिर घाँस दाउरा गर्दाको अवस्था, गोठालो आउँदाको अवस्था मेमोराइज गर्नको लागि यहाँ आउनुभएको निकै नै रमणीय छ।
बाट माथि जान सक्छु कि सक्दिनँ हो। चप्चेहरू पौडी खेल्दैछ। आमा बहुत गाह्रो छ हिँड्नलाई। यहाँबाट उता त पुल रहेछ। यो मेरो पछाडि देखिनु भएको यो नावा खोला, जसले चाहिँ धनकुटा र पाँच थरको सिमानालाई छुट्याउने गर्छ। र यतापट्टिको ब्याकग्राउन्डमा देखिरहेको चाहिँ हाम्रो तमोर नदी, यहाँबाट थोरै तल गएपछि त्रिवेणी, यहाँबाट पारी चाहिँ तेह्रथुम र यतापट्टिको साइड चाहिँ धनकुटाको डाँडो पर्दछ। यो नावा खोलामा धेरै नै माछा हुने गर्दछ। यहाँनिर यो ठाउँबाट र यो साइडमा चाहिँ पुल बन्नेछ, जुन चाहिँ तमोर करिडोर पर्छ। यो चाहिँ धरानबाट सिधै ताप्लेजुङ जानको लागि एकदमै छिटो बाटो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ गाडी कुदिरहेका छन्। यस्तो बाटो हुँदै नाव खोलाबाट पनि यो पानी भएर जाने गर्दछ। तर पुल बन्ने यहाँ तयारी तीव्र छ। पारी यहाँ पुल मान्छे हिँड्नको लागि त पुल छ यहाँ एउटा झोलुङ्गे पुल, तर अब यो चाहिँ मान्छेले प्रयोग नगरेको भएर होला खिया लागेको जस्तो, एकदमै युजलेस जस्तो खालको भइरहेको छ। त्यहाँ ट्रकहरू देख्न सक्नुहुन्छ, त्यहाँबाट ताप्लेजुङ जान्छ यो बाटो, उता ताप्लेजुङ, पाँचथर, तेह्रथुम सबैतिर जान्छ यो बाटो। बिस्तारी।
गुड छ कि क्या हो यहाँ?
हजुर, ऊ के अरे सिमेन्टको कुलाहरू सबै पक्की बनाइदिएर रहेछ।
सिमेन्टको रहेछ। अब पर पो सकिँदैन, शिवम रहेछ, नसकिने रहेछ त।
हो आमा, बाटो त
जुत्ता खोलेर जानुपर्छ,
तलतिर रहेछ तर
सकिँदैन होला।
हजुर सकिन्छ सकिन्छ, अलि हिलो हिलो रहेछ, ओरतिर टेक्नु भयो भने हुन्छ।
हजुर प्लास्टिक ल्याएर के गरेर छ
यो तपाईँ पहिला त हिँड्ने बाटो पनि त होला नि त, यो बाटै हो कि कुलो?
यो हिँडेको नि त बाटो होइन, यो कुलो बनाउन जाँदा मात्रै हिँडेको थियो, अरू केही थिएन।
आमा डेन्जर त,
लडिन्छ नि त बिस्तारै हो नि,
यहाँबाट त तल गयो भने त फेरि
त्यही त बिस्तारै हिँड।
त म त हिँडिहाल्छु कि तपाईँ।
अब सकिहाल्छ नि।
ए यो त के हो त अनि, यहाँबाट त कहाँ छ त बाटो?
बन्द रहेछ,
यसो कि यहाँ तलबाट हो बाटो?
हिँडेको छ कि क्या हो यहाँ?
यहाँ त ऊ
ए लु नसकिने रहेछ त।
यो चाहिँ हो क्या बाटो चाहिँ।
यहाँबाट रहेछ, जाउँ न त बिस्तारै हिँड्नु, सकिनु होला।
जुत्ता तपाईँ खोल्नुपर्छ होला, तपाईँले त जुत्ता खोल्नुपर्छ होला नि त,
पर्दैन।
मेरो त पर्दैन। कता छ बाटो? जता पनि टुङ्गिन्छ त, जता पनि टुङ्गिएको छ त बाटो त।
हजुर यी पुराना बाटा हुने हो सर,
यी बाटै हो नि त। ओहो, यो पुल त कसैले युज गर्दैन क्या र?
अहिले पछाडि युज नभएको, पहिले त साह्रै युज हुन्थ्यो यो।
आउनु आउनु, यो अलिक यहाँबाट खसियो भने तल पुगिन्छ।
गाडी हिँड्न आइपुग्यो हाम्रो अहिलेको पुरानो पुलमा।
पुरानो के मेमोरी छ त तपाईँको यहाँ यसमा?
ए यो त धेरै पुरानो हो नि सर।
हजुर, के मेमोरी छ त
अब मेमोरी चाहिँ के हुनु, अब यहाँ खेल्न आइन्थ्यो, त्यो माथि लट्ठामा वरिपरि घुम्ने, यो लट्ठामा चढेर माथि गएर त्यहाँबाट सट्टै उता गइन्थ्यो क्या।
यसमा? ऊ माथि के भन्नुहुन्छ हौ?
यो लट्ठामा अनि कति हिँड्थ्यो म नि त त्यति धेरै हिँडिनँ, साथीहरू त कति हिँड्थ्यो।
यो माथिको लट्ठामा? आमामामा,
अनि बाइकै ल्याए जस्तो छ हौ सर, बाइक ल्याउँदो रहेछ नि त यो बाटो
बाइक चाहिँ यता कता? ए अँ, उता जानलाई
पारी जाँदा ऊ यो भित्ता भित्ता ल्याउँदो रहेछ नि, ऊ त्यो भत्काएछ नि त अलि बाटो बाइक आउने।
यो बाटो रहेछ होइन, ऊ त्यहाँ रोड रहेछ नि त ऊ, अनि यहाँबाट उता जाँदा रहेछ नि मान्छे।
अनि यहाँ माछा कति मारियो जमानामा। यो पुरानो भएको कारणले यसको जाली अहिलेका पुलको जाली अलिक अग्लो छ सर।
हजुर,
यो पुरानो भएकोले गर्दा यो होचो छ नि, यहाँ विचार गर्नु त कति होचो छ यो।
धेरै हो।
धेरै होचो छ नि त यो।
त्यो पुरानो जमानामा बनेको भएर।
यो पुरानो भएकोले गर्दा।
यो बनाउनलाई भ्याउनु भयो कि भ्याउनु भएन यो बनाउनलाई?
हजुर यो बनाउन चाहिँ आइएन, यो पछाडि थपेको यो फलाम पहिले काठको थियो क्या सर। बर्खाका बेला चिप्लेर पछाडि हालिन्थ्यो यो पुलमा, त्यो पुरा लेउ लागेको हुन्थ्यो, त्यो पछि थपेको यो फलाम चाहिँ।
ए ऊ बाख्रा आउँदै रहेछ उता।
त्यसो हो देवेन्द्र सर।
यो रोड चाहिँ पाँच थर जाने होइन त?
यो पाँच थर अब यहाँदेखि उता लागेपछि चाहिँ पाँच थरको
तपाईँको बचपन बालापनलाई चाहिँ आज मेमोरीमा कैद गर्नु होइन?
ल तपाईँलाई धेरै धेरै धन्यवाद देवेन्द्र सरलाई होइन। अब यहाँदेखि तुम्बेवा गाउँपालिका हो यो पारी पुल तर्ने बित्तिकै
यो पारी तुम्बेवा गाउँपालिका, हाम्रो चौसे गाउँपालिका अध्यक्ष भावी अध्यक्ष चाहिँ सर हुनुहुन्छ होइन, पछि नलाई सक्नुहुन्छ,
यसो कुरो सम्भावना छैन होइन सर,
सकिहाल्नुहुन्छ नि तपाईँ।
त्यो चाहिँ अलिक सम्भावना
अस्ति भानु सरले राख्नु भएको त नेता त हाई हुई गर्ने।
भानु सरले राखेर हुने भए कहाँ हुन्छ त्यसरी छैन। हेर्नु न यो डिलै कति होचो छ क्या यसको, यो सबै खेत बगाएको नि सर।
अनि यसो खेत थियो होला नि त।
हाम्रो ऊ त्यो माथि गोठ भएको ठाउँमा खेत थियो, त्यहाँ बगायो, त्यहाँदेखि माथि अर्को एक ठाउँ थियो खेत, त्यो पनि बगायो सबै।
यो सिधै उँभो जाने भने कुरुले पुगिन्छ होइन त?
यो सबै 4 नम्बर वार्ड हो, यो 4 नम्बर वार्ड हो। डिटारको बाटो यही हो त, ऊ त्यहाँनिर हिँड्छ।
ए
कुरो त्यसो छ देवेन्द्र सर।
यहाँ हेर्नु त, यो त ऊ रहेछ त, के भन्छ
पटेर घारी कि भन्छ यसलाई।
त्यो सिम जस्तो खोलो ठुलो रहेछ।
खोलो त ठुलो नि, नयाँ खोलो त ठुलो ठुलो,
गर्न चाहिँ कसले गर्छ? ऊ त्यो माथि चाहिँ छ जस्तो छ त।
अलिअलि चाहिँ पछि बिराएर गरेको हुँ।
ए यो खोलो तर्नु पर्नेछ हामी यहाँबाट। जुत्ता यहाँ त्यो खुट्टा
तपाईँले बाइक टार्नेले पैसा थोरै कमाउँदैन न,
ए बसिरहेको हुन्छन्
ढुक्कै नै त्यहाँ।
ए, नत्र सक्दैन नि त होइन।
अहिले पानी कम छ र नबसेर
हो जुत्ता खोल्ने खोल्नु
चाहिँ कचुरा छ र यहाँ के झारे लिएर लानु पर्छ नि।
के छ र
हजुर
केलाई
उहिले यस्तो घाँस भेटिँदैन थियो, भेट्या।
उहिलेकै लागि? अनि अहिले त छैन खाने, केही लानु किन लानु? ल भयो, ल जाउँ होइन।
अँ
आउनु आउँदा हुन्छ, आउनु आउनु।
ल ल ल, मोबाइल चाहिँ झाऱ्यो भने त बिग्रियो त काइदा। अनि मौवा
यहाँ एउटा फोटो खिच्न लाऊँ न तपाईँको र मेरो।
के तार
म डर लाग्छ,
माछा मार्न यही गएको यही बाटो डरलाग्दो छ नि।
डर लाग्दछ है।
त्यहाँबाट उकालो थोरै छैन उ त्यो बिचबाट।
उँभो त नजाउँ होइन, उतासम्म जाउँ न।
जाउँ न माथि।
बाफ्रे डर पो लाग्दो रहेछ त।
तमरको पानी टन्नै छ नि त,
तमर माथि हामी यस्तै छौँ, सो डर लाग्दछ होइन सर? हल्लियो भने चाहिँ लास्टै डर मर्दो रहेछ है यो पुल।
उकालो छ।
उँभो त सकिँदैन होला,
बिस्तारै जानु पर्यो।
उँभो सकिन्छ सर? सकिँदैन होला।
बाइक लान्छ नि यहाँबाट, बाइक
लास्टै उकालो छ, तल चाहिँ नहेर्नु पर्यो सर। आफै तल हेर्दा डर लाग्दो छ। हेर्नु त एकछिन उभिनु न, उभिनु त्यहाँ उभिनु त म फोटो खिचिदिन्छु। यो पारीदेखिको करिडोर, करिडोर भने तमोर, त्यसैले तमोर करिडोर। अनि यहाँनिर
करिडोर
यो तेह्रथुम जाने मानिसको लागि आवत जावतको लागि सहज होस् भनेर बनाइएको झोलुङ्गे पुल।
बनाइएको बाटो। पाँचथरका यहाँ दुईजना भाइ र बहिनीहरू हामी भेटाएका छौँ होइन।
यहाँ भिडियो हामी देखाउँदैनौँ,
हाम्रो फोटो पनि उठ्ने यिनीहरूले, यिनीहरू मान्छे धेरै ठिक रहेछन्।
रमाइलो रहेछन्। यो
मेरा साथीका विद्यार्थी रहेछन् यिनीहरू
समय उमेर त्यस्तै हो नि त, केही फरक परेन नि त।
कहिले
हो, भिडियोमा देखेर के हुन्छ, प्यार गर्ने का तो डर्ने का क्या, डर्ना क्या कि के छ नि एउटा।
केही हुँदैन। त्यही हो। ए हाम्रो यता पारी हो घर, यहाँ माथि गढी गाउँ, गढी गाउँ हो।
यो यता डाँडो चाहिँ तेह्रथुम होइन त?
गढी गाउँ स्कुलका हामी दुईजना मास्टर स्टाफ हौँ।
माथिबाट आएको हामी सट्टा यहाँ यो चाहिँ तेह्रथुम होइन,
घुम्दै जाउँ
ऊ पारीबाट हामी आएको। पुल गर्दै गलियो सर गलेर बस्नुभयो, म पनि यहाँ गलेर बसेको।
अहिले नै तेह्रथुम पो जाने हो
यो तेह्रथुम जान्छ, यता जाउँ न अनि भोलि पर्सि कहिले मौवा पौवा। यहाँ पुल बन्दैछ, करिडोरको पुल निर्माणाधीन अवस्थामा छ। यो छरुवा खोलो, यतै सिधै उता पारीको खोलो चाहिँ तेलिया खोलो हो। हामी चाहिँ के डाँडो जाँदैछौँ अरे,
हामी मुरकटे।
के
हजुर,
मुरकट्टे डाँडो चाहिँ हामी जाँदैछौँ। त्यहाँबाट चाहिँ राम्रो भ्यू देखिन्छ, तमोर लगायत के के
तमोर धनकुटा
तमोर धनकुटा अरू अरू के के डाँडाबाट देखियो चाहिँ सबै देखिन्छ।
देखिए जति सबै देखिन्छ।
त्यही हामी हेर्न जाँदैछौँ। हामीसँग अहिले हामी चाहिँ छौँ यहाँनिर उरुले तेनेपा माध्यमिक विद्यालयका उच्च मावि शिक्षक जीवनाथ रिकाल घिमिरे, जीवनाथ घिमिरे हुनुहुन्छ, अर्थशास्त्र होइन, अर्थशास्त्रका पिता। युट्युब चलाम भनेको कि युट्युबमा आउँदै आएन। ओहो, यो त साह्रै राम्रो ठाउँ हो, राम्रो डाँडो, के डाँडो पो भन्नु थियो। मुरकटे मर्कटे। यो डाँडाबाट चाहिँ हामी चारैतिर अवलोकन गर्न सक्छौँ। यहाँ तल देखिएको हाइवे चाहिँ हाम्रो तमोर करिडोर, यहाँदेखि उता साँगुरीगढी गाउँपालिका, त चौबिसे गाउँपालिका। यहाँ के बनाउनु लागेको रहेछ?
खोइ के हो?
यहाँ चाहिँ अब धार्मिक स्थल जस्तो पनि देखिन्छ।
हामीको यस्तो अवस्था छ। हाय हाय,
2078 सालमा भर्खर बनाएको रहेछ। हेर्नु कस्तो कडा ढुङ्गालाई कुदेर बनाएको, ढुङ्गैबाट रहेछ नि, कस्तो कडा ढुङ्गालाई कुदेर बनाएको रहेछ सर।
यो ढुङ्गैबाट बनेको। आम्मा,
हेरौँ त
यो त ढुङ्गैबाट बनाएको रहेछ नि त। ए ढुङ्गा रहेछ नि त होइन, मान्छे कला त हो नि। यहाँबाट दृश्य चाहिँ तपाईँ यति राम्रो दृश्य हेर्न सक्नुहुन्छ। तमोर नदी, यता यो साइडमा रहेको सबै करिडोर, त्यो बस्तीहरू पर फलामेटार।
माथि टपमा जाउँ,
यहाँ माथिबाट हामी एकचोटि हेर्छौँ, अझै यहाँबाट पनि माथि तलको डाँडाबाट माथिको डाँडामा हामी जाँदैछौँ। पुरै डाँडा काँडा हेर्नुहोस्। यो डाँडो त निकै अग्लो।
उता निकाल्नु त सर कुनै गरी, तर आँखामै घाम पर्छ कस्तो
ल एकछिन, यो त खासमा यस्तैको लागि बनाइएको ठाउँ होला होइन।
होइन होला त्यो
आउँदैछ नि
कहाँनिर आइपुग्यो भन्नु
ऊ त्यसमै हो। यहाँ चाहिँ डाँडा र काँडा सब हेर्नुहोस्। ल डाँडा छ, पसिनाले भिजिएको छ। तर यो डाँडो चाहिँ यसो रमिता हेर्नलाई आउँदा ओर्दा शीतलको बेलामा राम्रो रहेछ।
पुल त्यहाँ
मरेपछि घर बनाउने ठाउँ रहेछ यो होइन। बस्ती मान्छेलाई जिउँदो पनि बस्ती नै चाहिने होइन, मरेपछि पनि बस्ती नै चाहिने।
पुरै पर छ त हौ त्यहाँ पनि।
यो त पुरै कोसी ठुलो डाँडो पो रहेछ त।
यसलाई ख्याउनै सकेन छ क्या तमहरूले, चट्टान दह्रो रहेछ कि,
यहाँ ठुलो ढुङ्गा छ क्या तल।
चट्टान छ, ख्याउनै सक्।
हो डह्रो रहेछ। पल्लेसम्म पुग्ने।
पुगौँ न यताको खेत यसै यसै गएर हामी पारी तर्छौँ। ऊ त्यो पर खेत भएकोबाट चाहिँ पारी तर त्यो पारीको डाँडो जानु पऱ्यो क्या धनकुटा जाँदा।
यो त पारीको यही पारी।
होइन उयो
उफ,
ओर्लेर पनि के भन्नु,
के गर्ने हालेर
उता अचम्मै लामो रहेछ, परैसम्म रहेछ नि।
यो नसकिने रहेछ, नसकिने रहेछ।
हत नजाउँ उता,
अब यहाँ यही यति हो
यसैलाई अन्तिम गन्तव्य बनाऊ।
भनौँ। यहाँबाट हाम्रो आजको डेस्टिनेसन यहीँबाट समाप्त भएको घोषणा गर्दै हामी फोटो सेसन गर्दै आजलाई अन्त्य गर्छौँ। See you again, tata, bye bye.